अनि बस है हिजै।
म सेजुमको प्रवक्ता युगेन लेप्चा र हिजो मात्रै हामीले एउटा विराट र्यालीको आयोजना गरेको थियौँ सेजुमको ब्यानरमा, जो अहिले माननीय मुख्यमन्त्रीको जो अडान छ एनआरसीमाथि, उहाँलाई नै समर्थन गर्दै उहाँलाई नै हामीले एउटा उहाँको जो स्ट्यान्ड छ उहाँलाई नै समर्थन गर्दै हिजो हामीले भव्य र्याली यहाँ आयोजन गऱ्यौँ र हामीले त्यसलाई सफल भएको यहाँबाट दाबी गर्न चाहन्छौँ। र साथसाथमा हामी लेप्चा जाति जति पनि छौँ, हामी एनआरसीको विरुद्धमा साथसाथमा माननीय मुख्यमन्त्रीको जो स्थान छ त्यसको पक्षमा हामी बाहिर रोडमा उत्रिसकेको छौँ। र साथसाथमा म आज फेरि यहाँबाट आह्वान गर्न चाहन्छु सेजुमको पक्षबाट हामी लेप्चा जाति उत्रिसक्यौँ र साथसाथमा जति पनि अब अन्य बोर्डहरू, समुदायहरू, राजनैतिक अराजनैतिक सङ्गठनहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, तपाईँहरू पनि अब आउनुहोस् अगाडि र यस माननीय मुख्यमन्त्रीको जो स्थान छ एनआरसी विषयमा हामी उहाँसँग उहाँको पक्षमा उभिनेछौँ। र साथसाथमा सम्पूर्णलाई फेरि पनि एकपल्ट आह्वान गर्दै तपाईँहरू पनि अघि आई हामीसँगै यस जटिल विषयको विरुद्धमा सडकमा आई विरोध जनाउँदै यस विषयलाई हामी अगाडि बढाउँ भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। हामीले त्यो तपाईँहरू मार्फत अहिले जान्नमा आउँदैछ र त्यो विषय ठिकै हो। हामीले अब जो उहाँहरू हिजो जानुभयो, जो हाम्रो माननीय एमपीलाई भेट्न गए, उहाँहरू हामीसँग सम्पर्कमा नरहेकाहरू हुन्। उहाँहरू सायदै हामीलाई लाग्छ पहिल्यैबाट बीजेपीसँग सम्पर्कमा रहेका र साथसाथमा हामीलाई लाग्छ हिजो हामी सेजुमसँग बस्दा पनि सायदै विमल खेमा सायदै दाजुहरूसँग सम्पर्कमा रहेर काम गर्ने भाइहरू हुनसक्छ। र त्यसै कारणले गर्दा हामी यहाँबाट आज स्पष्टीकरण दिन चाहन्छौँ, उहाँहरू जति पनि हिजो गएर एमपीसँग बातचित गरे, वार्तालाप गरे, उहाँहरू हामीसँग सम्पर्कमा नरहेकाहरू। अपिलको क्रम छ, त्यसलाई म यहाँबाट फेरि निरन्तरता गर्न चाहन्छु। त्यो के हो भने हामीले लेप्चा जातिले साथसाथमा हाम्रो आह्वान त्यही छ, जुन एनआरसीको विरुद्धमा हामी अगाडि आइसकेको छौँ, यसको निम्ति हामी अब भावी धेरैवटा कार्यक्रमहरू हामीले हिजोदेखि नै घोषणा गरिरहेका छौँ र त्यसको निम्ति 1 तारिक डिसेम्बर हामीले यहाँबाट जो युनिटी सोलिडारिटी मार्च भन्ने एउटा फेरि 1 तारिक डिसेम्बर हामीले आयोजना गर्दैछौँ र त्यसमा हामी यहाँबाट अपिल गर्छौँ सम्पूर्ण जात गोष्ठी, समुदाय र जति पनि राजनैतिक अराजनैतिक सङ्गठन छ तपाईँहरू पनि अगाडि आएर त्यस र्यालीमा समावेश भएर माननीय मुख्यमन्त्रीको जो स्टान्स छ एनआरसी विषयमा त्यसमा विरोध जनाइदिने हामी यहाँबाट आह्वान गर्दछौँ। प्रथम कुरो त आजसम्म सरकारले हामीलाई यहाँको आदिम जाति, इन्डिजिनियस जाति भनेर सरकारले त कुनै पनि त्यस्तो पेपरहरू निकालिदिएको छैन, खालि सेड्युल ट्राइब भनेर मात्रै निकालिदिएको छ नि त। र त्यसको लागि हामीले आज केन्द्र सरकारलाई हिजो मात्रै तपाईँहरू मार्फत डिमान्ड गरेकै हो नि, हामीलाई इन्डिजिनियस हो भनेर यहाँनिर एउटा व्हाइट पेपर है, एउटा गभर्मेन्टको दस्तावेज राजपत्र हामीलाई लेप्चा जातिलाई निकालिदियो भने हामी इन्डिजिनियस हो भनेर प्रमाण हुन्छ नि त। र हामीलाई आजसम्म हामी इन्डिजिनियस भनेर भन्न सक्दैनौँ, हामीलाई सेड्युल ट्राइब भनेर भनेको छ। र त्यही कारणले गर्दा हामीलाई एनआरसी जस्तो खतरा यो जटिल विषयहरूमा भोलिको दिनमा हामी पनि चेप्टिन्छौँ भन्ने हामीलाई आज लागेको यो आभास भएको। र साथसाथमा आज हामी निस्क्यौँ जाति यो लेप्चा कम्युनिटीको लागि मात्रै गर्नको लागि निस्केको होइन, सम्पूर्ण पहाडमा भोलिको दिनमा यो जटिल विषय यहाँनिर लागू हुन्छ भने लेप्चा जाति मात्रै चेप्टिँदैन, हामीलाई थाहा छ। र सम्पूर्ण पहाडकै निम्ति जति पनि जात गोष्ठी छ, अरू अरू जातिहरू छ, सम्पूर्णको निम्ति नै हामी आज अगाडि आएको हो। र हामी आज निस्किसक्यौँ र सम्पूर्णलाई अगाडि आएर हामीसँग हेरिदिने है, यो विषयलाई लिएर विरोधमा निस्किदिने हामी आह्वान गर्दछौँ। विषयमा हामी अहिले सरकार समक्षबाट जुन निमन्त्रणासम्म अस्ति हामीले तपाईँहरूलाई भनेको छौँ त्यसकै हामी वेट गरिरहेको छौँ, त्यसलाई पर्खिरहेको छौँ। र त्यो हामी त्यो जति पनि हाम्रो मागहरू छ त्यसमा हामी अडिग छौँ र त्यो विषयहरूमा पनि हामी अगाडि बढाइरहेको छौँ। साथसाथमा यो जुन भोलिको दिनमा हुने असुरक्षा, पहाडलाई लिएर जुन असुरक्षा छ सम्पूर्ण आज हामीले देखिरहेको छौँ नि है। आसाममा जो हाम्रै कतिपय चिनी, हामीले त कतिजना 1.5-2 लाख जुन चिनिने मानिसहरू जस्ता मानिसहरू आज त्यहाँनिर यो जटिल विषयमा चेप्टिरहेका छन् र हामीलाई यो आजको दिनमा इन्सेक्युरिटी महसुस हुँदैछ। र तपाईँहरूले भन्नुहुँदैछ जुन इन्डिजिनियसहरूको कुरा, आज हाम्रोमा त्यो खालको डकुमेन्ट्स भए, कागज भए, हामी यहाँको आदिम जाति हो भनेर सम्पूर्ण हाम्रोमा दस्तावेज भए हामी यसरी आज सडकमा ओर्लिनु पर्थेन। र त्यसै कारणले गर्दा यो जुन सेजुमले अगाडिबाटै फ्याँकिएको जति पनि मागहरू छ, कार्यक्रमहरू छ, त्यो सफल रूपमा हामी अगाडि गइरहेको छौँ भनेर हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र सरकार पक्षबाट कुनै झट्टै एउटा सकारात्मक एउटा निमन्त्रणाहरू छिट्टै आउँछ भन्ने एउटा आशमा बसेको छु। र जुन हाम्रो 1 तारिक डिसेम्बरमा जुन हाम्रो यही एनआरसीको जुन स्ट्यान्डलाई लिएर, विरोध जनाउने स्ट्यान्डलाई लिएर जुन सोलिडारिटी मार्चको आयोजना गर्दैछौँ, त्यसलाई सफल तुल्याउनुको निम्ति हामीले यसै बिहिबार, यही आउने बिहिबार, बिहिबार कति तारिक? 21 तारिक बिहिबार हामीले सम्पूर्ण बोर्डहरूलाई लिएर, जातिहरूलाई लिएर एउटा मिटिङ आयोजना गर्दैछौँ तल हाम्रै सेजुम भवनमा। र त्यसमा हामी सम्पूर्ण जति पनि बोर्डका सदस्यहरू छन्, जातिका लिडर्स, नेतृत्ववृन्दहरू, वर्गहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई पनि उक्त सभामा आएर त्यस उक्त दिनको मिटिङलाई सफल तुल्याउनका निम्ति, बातचित सरसल्लाहका निम्ति उपस्थित भइदिने हामी यहाँबाट तपाईँहरूलाई निमन्त्रणा जनाउँदछौँ।